हेलो सालो अनि फेरि पनि नमस्ते गाइस, के छ हजुरको खबर? मेरो चाहिँ एकदमै ठिकठाक छ, फिट एन्ड फाइन छु। अनि आज चाहिँ म कहाँ आएको छु भनेर चाहिँ अगाडिको भिडियोमा पनि देखिसक्नुभयो होला। सो यो भ्लग चाहिँ अलिक ढिलो ढिलो नै स्टार्ट भएको छ भन्दा पनि भ्लगहरू अगाडि नै भिडियोहरू अलिहरू त छ, स्टार्टिङ चाहिँ अलिक पछिपट्टि गरेँ। सबैजनाले सपोर्ट चाहिँ गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि हेर्नु कस्तो राम्रो भ्यू देखिन्छ के, सुन्तला कति सुन्तला देखायो कि भन्नुहुन्छ होला, तर भ्यू चाहिँ घाम लाग्दाखेरि एकदम राम्रो देखिन्छ। म चाहिँ सुन्तला खाँदैछु। क्या दामी रहेछ, चिनी खायो भन्दा पनि मिठो रहेछ सुन्तला चाहिँ। हेर्न जाऊँ यता के के गर्नुभयो आमाले। आमाले खुर्सानी टिप्दै हुनुहुन्छ मलाई कोसेली। के ए पहिला पहिला पो ढिलो आउँथे, वर्षमा एकचोटि आउँथे, त्यो पनि तिजमा, अनि घुमाई रोटी पकाएर
सबै कुरा पकाउनु,
अनि अर्सा चिनी रोटी देखि लिएर यहाँ भएका तरकारी नि बटुलेर जान्थे। धन्न अहिले चाहिँ हामीले त्यही बजारपट्टिकोलाई अहिले चाहिँ हामीले यहाँ तेल बचाइदियौँ, बजारका तरकारी तेल बचाइदियौँ भयो।
हुन्छ।
यस्तो राम्रो खुर्सानी छ, किन्न आउनु न हो, किन्न आउनु, सस्तोमा पाइन्छ के। सस्तोमा पाइन्न त, घर ठ्याक्क आएर ठ्याक्क हेरेर टिपेर लिएर जाँदाखेरि त्यहाँभन्दा सस्तो किन चाहियो होइन? आज हामीले पकौडा खान लागेको, आमाले साग टिप्दै हुनुहुन्छ।
पकौडा खाने हो छोरी।
आज चाहिँ नयाँ भेराइटी। यहाँ चाहिँ साग चाहिँ कस्तो राम्रो भएको आमा?
राम्रो भएको छ।
साग चाहिँ कस्तो के अरे, के भन्छ अरे त्यसलाई, त्यो सेतो सेतो ढुसी हो कि के अरे?
ढुसी त
त्यही ढुसी भन्छ होइन? त्यो ढुसी चाहिँ लागेको छैन, ढुसी लागेन, कस्तो राम्रो छ साग हाम्रो यहाँमै।
ढुसी लागेन, राम्रो छ खुर्सानी पनि राख्ने होला नि?
खुर्सानी धेरै नराख, यो नराखौँ, क्याप्सिकम राखौँ न। क्याप्सिकम राखेको मनपर्छ कि मलाई फेरि।
ल ल हुन्छ।
खुर्सानी त नराख्ने, उसमा चटनीमा राखौँला खुर्सानी, अनि त्यसमा चाहिँ नराखौँ। आज चाहिँ पकौडा खाने हो, पकौडा पकौडा खाने हो, पकौडा।
पकौडा खाने हो, छोरी आएको दिन आज पकौडा पकाएर खाने हो।
आमाले आगो सल्काउनु भएछ। अब चाहिँ म यो काट्छु, प्याज काट्छु, टमाटर उसिन्छु अनि रेडी बनाएर आउँछु है त। ओके गाइस, हाम्रो चाहिँ बनिसकेको छ पिठो, रेडी भएको छ। अनि आमा चाहिँ दाउरा लिन जानुभएको छ आगो सल्काउनको लागि। गाउँघरमा यस्तै त हो, आगो सल्काउने पकाउने हुन्छ। अब ग्यास भनेर ग्यासमै हुँदैन, छन त छ तर ग्यासमा पकाइन्न कि, अनि झ्याउ लाउँछ कि अब बुढाबुढीलाई आगो भइसकेपछि। अब चाहिँ म पकाइकारी बल्ल आउँछु, रेडी भएपछि अनि म नै पकाउँछु होला, सायद म पकाउँछु। सो रेडी भइसकेपछि सबै कुरा ओके भएपछि अनि खाने बेलामा आउँछु है त। भनेर रेडी भयो हाम्रो यो चाहिँ। ओके गाइस, अब चाहिँ म चाहिँ यहाँ भोगटे टिप्न आएको छु। फेरि भन्नु होला एक्लै एक्लै आयो कि भनेर। सो आमाले चाहिँ उता साग अनि खुर्सानी टिप्दै हुनुहुन्छ, कोसेली त लान पर्यो अलि धेरै, अनि सो त्यही भएर म चाहिँ भोगटे टिप्न आएको छु। अनि आमा चाहिँ सागहरू अनि खुर्सानीहरू टिप्नुहुन्छ। अनि अब आइसकेपछि त लान त पर्यो नि त अलिकति त, त्यही भएर कस्तो बाटो के एकदमै अप्ठ्यारो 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 हुने। अनि अब चाहिँ रात पर्न लाग्यो, घाम पनि डुब्न लाग्यो। भोगटे हेरिरहेको छु क्या म चाहिँ, कस्तो यहाँ नै ठ्याक्क हेर्नु न भोगटे खाने भए आउनु, म ठाउँ बताइदिन्छु। यस्तो मजाले छ। मलाई त यो हेऱ्यो भने त्यो नरिसाउ मितिनीज्यूको यहाँ रुखमा चढेर टिप्न गएको याद आउँछ क्या एकदमै। ओके, म चाहिँ अब फर्स्टमा चाहिँ भोगटे झार्छु अनि त्यसपछि आउँछु। अब यो झार्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ। मैले कस्तो देखियो यस्तोमा त राम्रो नि हुँदैन। यहाँ झारिदिएँ, भोगटे चाहिँ झारेँ। अझै अर्को नि झार्छु, यो त एउटा मात्र हो, नजिकै देखेको भनेको एउटा मात्र देखेँ कि मैले। त्यहाँ जानुपर्छ कि। हेर्नु न कस्तो मजाले छ भोगटे छन त अब लिएर जानु त पर्यो। अनि अलिक खाजा खाँदाखेरिमा किन अनि खाजा खाँदाखेरि गर्छु भनेको थिएँ नि त, सो गरिनँ। बसेर खाने उस छ, अनि ठ्याक्कै त्यही ठाउँमा बसेर खाने बानी परेको छ। अनि कहाँ पकाउँदा पकाउँदै खाएँ, त्यही भएर म चाहिँ भोगटे चाहिँ पहिला झार्छु अनि आउँछु है त लिएर जाँदा। मैले चाहिँ लिएर आएँ भोगटे, चारवटा टिपेछु, चारवटा। अब यो टिप्छु, भन्नु होला है यो के हो भनेर, मलाई चाहिँ थाहा भएन। टिप्न चाहिँ टिप्छु, पहिला चाहिँ यो घर छोडेर आउँछु, फेरि आउँछु टिप्न। अब धेरै भएपछि गाह्रो हुन्छ कि लिएर जान, सो पहिला चाहिँ यो घर छोडेर आउँछु। अनि धेरै त लान्न, त्यो त तिन चारवटा लिएर जान्छु स्कुलमा लिएर जानुलाई मात्र, घर चाहिँ खानुहुन्न त्यस्तो, त्यही भएर। ओके,
मोजा
अब चाहिँ म निस्किन लागेको। कसले?
बिहिन दिदीले म मोजा बिहिन दिदीले दिएका लगाइराखेको छु नि।
ए हजुर लगाउनु। म चाहिँ अब निस्किन लागेको, झोलाहरू सबै प्याक भयो, प्याक भयो।
भयो।
अब चाहिँ गाडी आउँछ। यस्तो बिहान बिहानै हिँड्न परिरहेछ हो, पहिलोचोटि होला है यसरी बिहान हिँडेको। पहिलोचोटि चाहिँ बिहान बिहानै हिँड्दैछु म चाहिँ।
ल
यस्तो कुहिरोले ड्याममा छ यहाँमा पैसाको त यस्तो कुहिरो ला। आज नि घाम ढिलै लाउँछ क्या हो है आमा,
आज पनि अबेलैसम्म कुहिरो लाउनु भयो, कुहिरो अबेलैसम्म लाउनु भयो क्या आज नि।
आज नि घाम त
के गर्ने हो, जाडाको मौसम आयो,
जाडोको मौसम आयो, के गर्नु है। चिसो त हुन्छ अब अहिले नभएको चिसो कहिले हुन्छ?
अब बढी बढी हुन्छ चिसो
पुसमा, माघमा अनि फागुनमा त गर्मी हुन्छ।
हुन्छ।
माघको पनि अन्तिम अन्तिममा त त्यस्तो चिसो हुँदैन,
माघको अन्तिम चिसो हुन्छ, माघ झन् बढी चिसो हुने बेला हो।
पुसमा होइन बढी,
माघ छिरो बढी माघ, जाडो बढी पुसमा।
पुसमा, पुस र माघमा।
अब त आगो ताप्ने, तातो तातो पकाउने, खाने, बस्ने बेला हो। अब छोरी हेर, शरीरको ख्याल राख्नुपर्छ। अहिले ठिकठाक छु भनेर हुन्न,
यस्तो ज्ञानी हुनुहुन्छ मेरी आमै, यति ज्ञानी हुनुहुन्छ।
रोगी आची।
आची रे
ए म त लसुन कोट्याइछु हेर त।
हेर्नु है गाइस, सबैजनाले आमाले लसुन कोट्याउँदै हुनुहुन्छ।
अहिले तरकारीमा राखेर,
तरकारी के हो नि?
तरकारी त आज सिमी पकाउने, दाल पकाउने, यही हो बाबु।
सिमी पकाउने, दाल पकाउने। आमालाई मिठो हुन्छ, बुवालाई मन पर्दैन।
पर्छ होला नि,
बुवाले ठिकै ठिकै छ भन्नुहुन्छ मिठोलाई,
बुवाको मुखै त्यस्तै छ।
नमिठोलाई फेरि ठिकै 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 भएकोलाई नमिठो, एकदम मिठो भएकोलाई ठिकै ठिकै।
मलाई त मिठो हुन्छ।
आमाको त मुखै मिठो छ, जे पनि मनपर्छ।
मिठै हुन्छ।
ल अब चाहिँ म बाटोमा गएपछि गर्छु, निस्किएपछि है त। छुट्टै लाउने भन्न खोजेको। ल आमा bye bye.
Bye
bye
bye bye bye bye.
गाडी आयो मेरो चाहिँ।
गाडी आयो, जाऊ राम्ररी। हप्ती फोन गर, म आएँ भनेर।
भ्लग बनाइ थाहा भएन। ल बाई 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 त। म चाहिँ घर आएँ अनि घर आएर मलाई चाहिँ स्कुल जाने हतार भयो क्या। सो स्कुल गएँ, स्कुल गएर आएर अनि आज चाहिँ खाजा बनाउँदैछु चटपट। धेरै भएको थियो चटपट नखाएको, सो त्यही भएर चाहिँ आज चटपट बनाउँदैछु। अनि स्कुल उताबाट आउँदाखेरिको भ्लग, स्कुल गएको भ्लग चाहिँ बनाउन पाइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। किनभने मसँग समय नै भएन क्या त्यो बनाउनको लागि, यतिसम्म बिजी भयो, यति ढिलो भयो, सो त्यसको लागि सरी। अनि यहाँ चाहिँ चटपट बन्दैछ, यहाँ चाहिँ मैले काटिसकेको छैन, काट्नै छ। सब बनाइसकेपछि चाहिँ देखाउँछु म, अहिले बनाइसकेपछि खाने बेला देखाउँछु है त। मैले अघि चाहिँ अब देखाउँछु है भनेको थिएँ पकाएको। कस्तो हुँदो रहेछ भने न्यु न्यु हुँदाखेरिमा अब यो गर्छु त्यो गर्छु भन्दाखेरि एकदमै अर लाग्ने। अनि सरी भन्न चाहन्छु, यसले भन्ने मात्र हो, यसले गर्दिनँ भन्नुभयो होला। अब त्यो देखाउँछु भन्छु अनि त्यसपछि कोही आइदिएपछि त्यसै एकदमै डर लागे जस्तो हुन्छ कि। सायद फर्स्ट फर्स्टचोटि होला। अनि मम्मी बाबाले केही भन्नुहुन्न, अनि मम्मी बाबालाई देखाउन पनि पाएको छैन। म नेक्स्ट भिडियो भन्दा पनि भोलिबाट चाहिँ, भोलि चाहिँ म मम्मीलाई पनि देखाउँछु। बाबा त खासै त्यो भेटिनु नै हुनुहुन्न कि, अब काम गर्ने, काममा जाने अनि आउने, खाने, सुत्ने गर्नुहुन्छ। अनि म उठ्दाखेरि लगभग लगभग उठेर सानो सानो काम गर्दा बाबाले खाना खाएर जाने बेला भइहाल्छ। सो बाबालाई देखाउन चाहिँ एकदमै गाह्रो छ। अनि म ड्युटी, म काममा जाँदा बाबाको बिदा हुन्छ, बाबाको बिदा हुँदा मेरो काम हुन्छ, त्यस्तै भइराखेको छ। बाई the way बाबालाई देखाउन कुनै दिन देखाउँला, अनि मम्मीलाई चाहिँ सो म भोलि देखाउने छु भोलिको भ्लगमा। अनि आज चाहिँ मैले गाउँबाट थोरै आउँदाको क्लिप अनि अलिकति त्यो रेडी पार्दादेखिको क्लिपहरू चाहिँ छ। अनि सरी पकाएको चाहिँ, पकाइसकेको चाहिँ देखाउन सकिनँ। खाएर चाहिँ अनि माथि आएँ। अहिले एकदमै डर लाग्दो रहेछ कि फर्स्ट फर्स्टचोटि चाहिँ। अनि सबैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यसरी नै साथ सपोर्ट गरिदिनु होला अनि अझै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। कतिले सब्सक्राइब गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि प्लिज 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 सब्सक्राइब गरिदिनु होला, मलाई 100 सब्सक्राइब भए पनि चाँडै पुऱ्याइदिनु होला। अनि विशेष भ्लग पनि एकदमै छिटो आउँदैछ। अब अर्को शुक्रबार चाहिँ मेरो एकदमै विशेषभन्दा नि विशेष भिडियो चाहिँ आउनेछ। सो त्यो हेर्न चाहिँ मिस नगर्नु होला भन्दै म भने अहिलेलाई बिदा हुन चाहन्छु। सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई चाहिँ बाई बाई।